नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। अमेरिकाको ह्यारिसबर्ग सहरमा श्री पवन चामलिङ अभिनन्दित। विश्वमा राज गर्नलाई नेपालीहरूले आफ्नो मनमा विश्व अटाउन सक्नुपर्ने श्री चामलिङको विचार। श्री गोपाल छेत्रीलाई पक्राउ गरेर एसकेएम सरकारले आफू तानाशाही रहेको प्रमाणित गरेको एसडीएफको ठोकुवा। थलथलेमा अवैध ढङ्गमा रुखहरू काटिएको एसडीएफ प्रवक्ता श्री जेबी दर्नालको आरोप। दक्षिण जिल्ला कार्यकारिणी समितिको मासिक सभा सम्पन्न। सोरेङ च्याखुङ समष्टिमा एसडीएफ पार्टीको युवा समन्वय सभा। दक्षिण जिल्लामा चेली सम्पर्क अभियान जारी। जोरथाङमा चेली मोर्चाको सभा सम्पन्न। सबै महिला कर्मचारीहरूलाई समान रूपमा मातृत्व बिदा दिइनुपर्ने एसडीएफको माग। अनि अग्निपीडित परिवारलाई एसडीएफद्वारा आर्थिक सहयोग। अब समाचार विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री एवं सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष तथा कवि श्री पवन चामलिङलाई अमेरिकाको पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्गमा गत 29-31 जुलाईमा सम्पन्न 3 दिवसीय बृहत अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठान 5 कार्यक्रममा सम्मान गरिएको छ। 30 जुलाईको दिन दोस्रो दिनको कार्यक्रममा आयोजक ग्लोबल भुटानिज लिटरेरी अर्गनाइजेसनले श्री पवन चामलिङलाई नेपाली भाषा साहित्यको सम्वर्धन र विकासमा विशिष्ट योगदान पुर्याए वापत अभिनन्दन जनाएको हो। कार्यक्रमका मुख्य अतिथि रहनुभएका श्री चामलिङले विश्वका विभिन्न राष्ट्रबाट उपस्थित साहित्यकारहरूलाई सम्बोधन गर्दै भन्नुभयो, जसरी विश्वमा राज गर्ने शक्तिशाली देश हुनका लागि त्यो देशमा विश्व अटाउन सक्नुपर्दछ, त्यसैगरी विश्वमा राज गर्नलाई नेपालीहरूले आफ्नो मनमा विश्व अटाउन सक्नुपर्दछ। श्री चामलिङले सिक्किममा नेपाली भाषाको अवस्थिति र भाषा नीतिबारे जानकारी दिनुभयो। उहाँले सिक्किमको राजतन्त्रात्मक व्यवस्थालाई प्रकाश पार्दै आफू पनि त्यही राजतन्त्रात्मक सिक्किममै जन्मेको र सन् 1975देखि मात्र सिक्किममा प्रजातान्त्रिक व्यवस्था अनुशीलन गर्न थालिएको सत्यता साझा गर्नुभयो। राजतन्त्रदेखि प्रजातन्त्रतर्फ सङ्क्रमणको चेतना र अनुभवहरू लिएर आफूले जीवन सुरु गरेको र त्यही मूल्य एवं आदर्श अभिभारहरूका लागि पछिल्ला 40 वर्षदेखि सिक्किममा आफूले काम गरिरहेको र आज पर्यन्त त्यस्ता कामलाई निरन्तरता दिइरहेको श्री चामलिङले बताउनुभयो। श्री चामलिङले आफू साहित्य अनुरागी बन्नुका आधारलाई आफ्नो सम्बोधनमा भन्नुभयो, म त्यस कालदेखि नै मान्छेको हित कसरी हुन्छ वा मान्छेको कल्याण कसरी गर्न सकिन्छ होला भनेर कल्पना गर्थे। मेरोमा त्यस्तो साधन पनि थिएन, परिष्कृत विचार पनि थिएन, त्यस्तो ज्ञान पनि थिएन, तर म कल्पना गरिरहन्थे। समाजको दुःखहरू देख्दा दुखी हुन्थे, वेदनाहरू देखेर उद्वेलित बन्थे। संसारकै व्यथितिहरूलाई ठिक गर्ने कुनै चमत्कार भइदियोस् भन्ने सोच्थे। एक किसिमको फ्यान्टासी मेरो मनमा आइरहन्थ्यो। यस्ता कुराहरूले मलाई साहित्यतिर आकृष्ट गरायो सायद। साहित्य सम्बन्धमा आफ्नो विचार राख्दै श्री चामलिङले मेरो आफ्नो अनुभवमा साहित्यमा विचार हुन्छ, दर्शन हुन्छ, विज्ञान हुन्छ, सर्वोपरिमा यसमा कल्पना र रस हुन्छ। साहित्य, कला, सङ्गीतले मान्छेलाई जीवनको तत्त्वबोध गराउँछ र मान्छेलाई मान्छे बनाइराख्न, मान्छेलाई कोमल, सहृदय र संवेदनशील बनाएर राख्न साहित्यले मद्दत गर्छ। साहित्यले कर्म गर्न अभिप्रेरित गर्छ। यसरी नै उहाँले म पूर्णकालीन राजनीतिक मान्छे बन्दा पनि, राजनीति गरिरहँदा पनि मेरो मनबाट फ्यान्टासी गएन। त्यही फ्यान्टासीले मलाई समाज बदल्ने प्रेरणा दिइरहन्थ्यो, आज पनि दिइरहेको छ। मैले त्यसरी नै काम गरिरहेँ र आज पनि त्यसरी नै काम गरिरहेको छु र गरिरहनेछु भन्नुभयो। सम्बोधनका क्रममा श्री चामलिङले आफ्नो तत्परतामा निर्माण पत्रिका कसरी प्रकाशन सुरु भयो भन्ने सन्दर्भमा त्योहारमा देउसी भैलो खेलेर जम्मा गरेको 907 रुपियाँले सन् 1978मा निर्माण पत्रिका छाप्न सुरु गरेको अवगत गराउनुभयो। यसका साथै उहाँले लगभग 44 वर्षको अवधिसम्ममा निर्माण प्रकाशनले साहित्यिक क्षेत्रमा गरेको पहलहरूको जानकारी बृहत अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठानमा गराउनुभयो। आफू साहित्य र राजनीति गर्ने व्यक्ति भए तापनि आफूले सम्पूर्ण रूपले राजनीतिलाई नै प्रधानता दिएर यो जीवनलाई सकेको व्यक्ति हुँ भन्दै श्री चामलिङले राजनीतिलाई हामीले खालि सत्ताको सङ्घर्षका लागि मात्र गरेनौँ। कसरी मानव जातिको जित हुन्छ, विश्वको हित हुन्छ, पर्यावरणको हित हुन्छ भन्ने कुरालाई पनि समावेश गरेर हामीले सिक्किममा काम गर्यौं भन्नुभयो। मुख्य अतिथिको आसनबाट बोल्दै श्री चामलिङले भन्नुभयो, हाम्रो राष्ट्रिय, राष्ट्रियता, नागरिकता अलग अलग छ, तर हामी जहाँ बसे पनि, जहाँको भए पनि नेपाली भाषा र संस्कृति कहिले नभुलौँ। यो हाम्रो पहिचान र अस्तित्व हो। यसलाई हामीले बचाउनुपर्छ। यसका लागि हामी सबैले मिलेर काम गर्नुपर्छ। यसले मात्रै हामी सबै नेपालीलाई जोडेर राख्नेछ। सम्बोधनका क्रममा उहाँले समाज निर्माण, देश निर्माणमा राजनीतिक, सामाजिक कार्य मात्रैले पर्याप्त नहुने बताउनुभयो। साहित्यिक, सांस्कृतिक, साङ्गीतिक र कलात्मक गतिविधि पनि आवश्यक हुन्छ भन्ने उहाँको भनाइ थियो। यसै क्रममा उहाँले हाम्रो विश्वका लेखकहरूका जति पनि कृतिहरू छन्, त्यस कृतिहरूलाई आफ्नो आफ्नो देश स्तरका भाषामा अनुवाद गर्ने साथै नेपाली भाषामा विश्व स्तरमा पत्रिका प्रकाशन गर्ने आग्रह पनि गर्नुभयो। अब हामी वीर बहादुर होइनौँ, ज्ञान बहादुर, विज्ञान बहादुर हुनुपर्नेछ र हामी खालि एउटा युद्धको विजेता होइनौँ, विश्व विजेता बन्नुपर्नेछ, श्री चामलिङले भन्नुभयो। ग्लोबल भोटानिज लिटरेरी अर्गनाइजेसनको आयोजनामा जुलाई 29 देखि 31 सम्म आयोजित सृजनात्मक अनुष्ठानमा नेपाल, भारत, अमेरिकाका विभिन्न राज्य, मेक्सिको, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायत देशहरूबाट नेपाली भाषा, साहित्य, संस्कृति, कला क्षेत्रका चर्चित व्यक्तित्वहरू र स्रष्टाहरूको सहभागिता रहेको थियो। यस अवसरमा स्वीकारोक्ति फाउन्डेसनका तर्फबाट आसाम निवासी प्रसिद्ध नेपाली उपन्यासकार श्री लीलबहादुर छेत्रीलाई लाइफटाइम अचिभमेन्ट अवार्ड प्रदान गरियो। दिनेश चामलिङ युवा स्मृति पुरस्कार दार्जिलिङका युवा साहित्यकार डाक्टर महेश दाहाललाई प्रदान गरियो। जेबीएलओका अध्यक्ष श्री कर्ण गुरुङको अध्यक्षतामा सम्पन्न 3 दिने अनुष्ठानमा नेपाली साहित्य, कला, संस्कृतिको उन्नयनमा योगदान गर्ने प्रतिभाहरूलाई अभिनन्दन र सम्मान, साहित्यिक बहस विमर्श, सांस्कृतिक र साङ्गीतिक प्रस्तुति, पुस्तक विमोचन, शान्ति पदयात्रा र स्रष्टा भ्रमण लगायत कार्यक्रम समावेश गरिएका थिए। यस कार्यक्रममा पार्टी अध्यक्ष श्री चामलिङकी धर्मपत्नी श्रीमती टीकामाया चामलिङले पनि उपस्थिति जनाउनु भएको थियो। यसका साथै डाक्टर गोविन्द राज भट्टराई, विशिष्ट साहित्यकार श्री कृष्ण धारावासी, आख्यानकार श्रीमती बिन्द्या सुब्बा, प्रोफेसर कविता लामा र डाक्टर गोविन्द गिरी प्रेरणा आदिले अन्तर्राष्ट्रिय सृजनात्मक अनुष्ठानमा वार्ता प्रस्तुत गर्नुभयो। डाक्टर अञ्जना बास्ती भट्टराई, श्री गोपाल पौडेल, श्री विदुर पौडेल, कवि श्री नवराज पराजुली लगायत विश्वका विभिन्न देशबाट धेरै नेपाली साहित्यकारहरूको उपस्थिति रहेको थियो भनी उपाध्यक्ष प्रचार प्रसार मामिला सुश्री कविता सुब्बाद्वारा जारी प्रेस विज्ञप्तिमा जनाएको छ। हालैमा सिक्किम प्रदेश काङ्ग्रेस पार्टीका अध्यक्षलाई पक्राउ गरेर एसकेएम सरकारले आफू तानाशाही रहेको प्रमाणित गरेको राज्यको प्रमुख विपक्षी पार्टी एसडीएफले दावी गरेको छ। गत 1 अगस्तको दिन एसडीएफका उपाध्यक्ष प्रचार प्रसार श्री अम्बर राईले एक प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, सिक्किममा अहिले प्रजातन्त्रको हत्या भएकोले जनजनमा सरकार विरुद्ध आक्रोश भए तापनि खुलेर बोल्न सकेका छैनन्। श्री गोपाल छेत्रीलाई राजनीतिक लीला रच्दै गरिएको पक्राउलाई एसडीएफ पार्टीले गम्भीरतापूर्वक लिएको छ। सरकारले संविधान प्रदत्त वाक स्वतन्त्रताको अधिकार खोसेर जनतालाई निमुखाको तहमा राख्ने कोसिस गरिरहेको कुरा यस घटनाबाट पुष्टि भएको छ। एसडीएफ पार्टीले श्री गोपाल छेत्री पक्राउ काण्डको ठाडो निन्दा गर्दै भर्त्सना गरेको छ। दक्षिण सिक्किमको नामथाङ रातेपानी निर्वाचन क्षेत्र अन्तर्गत थलथलेमा ल्याङ्को टिस्टा हाइड्रो पावर प्रोजेक्टका अपरेटर श्री प्रकाश विश्वास नामक व्यक्तिले अवैध ढङ्गमा 50 वटा भन्दा धेरै रुख काटेपछि विपक्षी एसडीएफ पार्टीका प्रवक्ता श्री जेबी दर्नाले वन विभागमाथि आरटीआई लगाउनु भएको छ। गत 2 अगस्तको दिन घटनास्थलको वन विभागका जनसूचना अधिकारी सहित विभागका अन्य अधिकारीसित संयुक्त निरीक्षण गर्ने तय भए पनि जनसूचना अधिकारी नआएपछि प्रवक्ता श्री दर्नाले विभागको देखरेखमा यो सबै भइरहेको आरोप लगाउनु भएको छ। राज्यमा एसकेएम सरकारले राज्यका ठूलठूला रुखहरू काट्दै वन विनाश गर्दै आएको आरोप बारम्बार लाग्दै आएको छ। श्री दर्नाले यस सम्बन्धमा वन विभागको सूचनाको अधिकार कानुन अन्तर्गत जानकारीको माग गरेका भए पनि विभागले सही जानकारी नदिएको अनि तथ्यलाई लुकाउने काम गरिरहेको आरोप पनि लगाउनु भएको छ। थलथलेमा काटिएका सबै रुखहरूको मार्किङ अर्डर नभएको श्री दर्नाले आरोप लगाउनु भएको छ। यस सम्बन्धमा विभागले श्री प्रकाश विश्वासलाई जरिमाना पनि तिराएकोले यो अवैध वन विनाशको उदाहरण हो भन्नुभएको छ।
गत 1 अगस्तको दिन नाम्ची स्थित एसडीएफ पार्टीको कार्यालयमा दक्षिण जिल्ला कार्यकारिणी समितिको मासिक सभा सम्पन्न भयो। सभाको अध्यक्षता वरिष्ठ उपाध्यक्ष श्री केएन राईले गर्नुभएको थियो। सभामा तिमी नाम्फिङ समष्टिका संस्थापक सदस्यहरू लगायत जिल्लाका सबै पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा पार्टीलाई अझ मजबुत बनाउने विषयमा जोड दिँदै पार्टीको नीति, सिद्धान्त अनि कार्यक्रमलाई जनतामा लैजाने निर्णय भयो भनी श्री सोनाम वाङ्गेल भुटियाले जानकारी दिनुभएको छ। गत 2 अगस्तको दिन सोरेङ च्याखुङ समष्टिमा एसडीएफ पार्टीको युवा समन्वय सभा क्षेत्र स्तरीय कार्यकारिणी समितिका अध्यक्ष श्री एसआर सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। महासचिव श्री सञ्चराज सुब्बा, महासचिव श्री पीएस लिम्बू, युवा संयोजक श्री सुमन प्रधानको विशेष उपस्थिति रहेको सभामा सोरेङ च्याखुङ समष्टि कार्यकारिणी समितिका सबै पदाधिकारी अनि क्षेत्रका युवाहरूको उपस्थिति रहेको थियो। सभामा एसडीएफ पार्टीको संगठन विस्तारमा युवाहरूको भूमिका र दायित्व विषयमा छलफल भएको थियो। एसडीएफ पार्टीको दक्षिण जिल्ला स्तरीय चेली मोर्चाको एउटा टोलीले जिल्लाका विभिन्न क्षेत्रका गाउँघरमा गएर पार्टीका शुभचिन्तक एवं कार्यकर्ता आमा चेलीहरूसँग भेटघाट गर्दै दुखेसो बाँट्ने कार्यक्रम विगत केही महिना अघिदेखि गर्दै आइरहेका छन्। चेली मोर्चाका सदस्यहरूले बताए अनुसार अहिलेसम्म चेली सम्पर्क अभियान दक्षिण जिल्लाको बर्फुङ, नाम्ची सिङ्गिथाङ, मल्ली लगायत नामथाङ रातेपानी क्षेत्रमा सम्पन्न भइसकेको छ। गाउँघर जाँदा जनताले दिनौँ भोग्नु परेका समस्याबारे जनताले गुनासो राखे। जनताले एसडीएफ पार्टी मात्र सिक्किमको क्षेत्रीय पार्टी हो, सिक्किमलाई सुरक्षा गर्ने पार्टी हो, गरिब जनताको भलो सोच्ने पार्टी केवल एसडीएफ मात्र हो भन्ने विचार साझा गरेको जानकारी महासचिव प्रचार प्रसार मामिला श्री विष्णु दुलालले दिनुभएको छ। चेली सम्पर्क अभियानमा दक्षिण जिल्ला संयोजिका श्रीमती वन्दना राई, उपसंयोजिका अनिता खालिङ, सुश्री कुन्ती गुरुङ साथै जिल्ला महासचिव श्रीमती अनिता गौतम, क्षेत्र स्तरीय चेली संयोजिका श्रीमती रुद्र राई, श्रीमती मुन्ना राई, क्षेत्र स्तरीय उपसंयोजिका श्रीमती सुशीला शेर्पा, श्रीमती इन्द्र थापा लगायत श्रीमती टीका पाण्डे अनि चेली मोर्चा प्रकोष्ठ विभिन्न पदाधिकारीहरूले सहभागिता जनाउँदै आएका छन्। गत 31 जुलाईको दिन जिल्ला स्तरीय चेली मोर्चाको तत्वावधानमा धारावाहिक रूपमा चलिरहेको क्षेत्र स्तरीय चेली मोर्चा सम्पर्क अभियानको समापन कार्यक्रम जोरथाङ स्थित गरिब उत्थान भवनमा सम्पन्न भयो। एसडीएफ पार्टीकी वरिष्ठ उपाध्यक्ष डाक्टर निरु सेवाको अध्यक्षतामा सम्पन्न भएको सभामा राज्यका धेरै मुद्दाबारे चर्चा भयो। क्षेत्र क्षेत्रबाट सभामा सहभागिता जनाउन आएका चेलीहरूले गाउँघर र समाजका धेरै गतिविधिहरू साथै जनताले दिन प्रतिदिन भोग्नु परेका समस्याहरू सभामा राखेका थिए। सभाले राज्यमा अहिले प्रजातन्त्रको हत्या भएको विषयमा छलफल गर्दै अब सिक्किमेली नारीले शक्तिको रूप धारण गरेर यस्तो अप्रजातान्त्रिक अमानवीय सरकारदेखि सिक्किम र सिक्किमेलाई मुक्ति दिलाउन एकजुट हुनुपर्ने आह्वान गरेको छ। गत 29 जुलाईको दिन राज्य सरकारको कार्मिक मामिला विभागद्वारा महिला शिक्षकहरूलाई 1 वर्षको मातृत्व बिदा साथै पुरुष शिक्षकलाई 1 महिनाको पितृत्व बिदा प्रदान गरिने सन्दर्भमा जारी अधिसूचनाको एसडीएफ पार्टीले स्वागत गरेको छ। पार्टी प्रवक्ता सुश्री वन्दना शर्माले एक प्रेस विज्ञप्ति जारी गर्दै अन्य विभागमा कार्यरत महिला कर्मचारीहरूलाई पनि सोही अनुरूप मातृत्व बिदा दिनुपर्ने माग गर्नुभएको छ। उहाँले अन्य महिला कर्मचारीप्रति किन यस्तो भेदभाव भन्दै एसडीएफ सरकारकालमा सबैलाई समान दृष्टिले न्याय दिएको उल्लेख गर्नुभएको छ। गत 30 जुलाईको दिन दरमदिन क्षेत्रको लुङचोक सालामदाङ ग्राम पञ्चायत अन्तर्गत लुङयाम वार्ड निवासी श्री फिलिप सुब्बा एवं श्रीमती शान्ति सुब्बाको घर आगलागीमा परेको छ। आगलागीका कारण सुब्बा परिवारको सबै सरसामान अनि कागजपत्र जलेको छ। दरमदिन क्षेत्र स्तरीय कार्यकारिणी समितिका अध्यक्ष श्री रबिनलाल गुरुङ लगायत अन्य पदाधिकारी एवं एसडीएफ कार्यकर्ताहरूले घटनास्थलको भ्रमण गरी पीडित परिवारलाई आर्थिक सहयोग गरेको जानकारी महासचिव प्रचार प्रसार श्री जीएस रिजालले दिनुभएको छ। एसडीएफ समाचारमा आजलाई यति नै। सोमबार फेरि नयाँ गतिविधि लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।